इलामको माई नगरपालिका 2 स्थित चेप्टीमा 177 रोपनी राष्ट्रिय वन क्षेत्रको जग्गा हडपेर बनाइएको संरचना हटाइने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको निर्देशन अनुसार 177 रोपनी सरकारी जग्गा हडपेर ह्याप्पी ड्रिम्स प्रालीले बनाएको संरचना हटाउन डिभिजन वन कार्यालय इलामले पहल गरेको थियो।
गराउन पहल गरेको थियो। कार्यालयले बिहिबार पत्रकार सम्मेलन मार्फत कम्पनीका अध्यक्ष दिनेश शिवाकोटीले अतिक्रमित जग्गा खाली गराउन लिखित प्रतिबद्धता जनाएको जानकारी दिएको छ।
राष्ट्रिय वन क्षेत्रकै जग्गा हो र त्यो जग्गा चाहिँ 45 रोपनी जग्गा चाहिँ सामुदायिक वनमा थियो भने बाँकी रहेको 132 रोपनी जग्गा चाहिँ ऐलानी पत्ती भनिएको थियो।
पटक पटकको पहलपछि राष्ट्रिय वन क्षेत्रको जग्गा छुट्याउने र अतिक्रमित जमिन फिर्ता गराउन वन प्रशासन सफल भएको छ। तर चेप्टी फन पार्कमा कार्यालयले लगाएको ब्यानर हटाउने र पार्कमा शुल्क लिने कार्य भइरहेको पाइएको छ। सरकारी वन क्षेत्रमा पार्क निर्माण गरी व्यवसाय सञ्चालन भएपछि अख्तियार अनुसन्धान आयोगमा उजुरी परेको थियो।
जस्तो सामुदायिक वनलाई सक्रिय बनाउने कुराहरू र त्यसमा चाहिँ त्यो एरिया थप गर्ने कुराहरू, जुन अतिक्रमित क्षेत्र सामुदायिक वनमा थप गर्ने कुराहरू, थप गरेर कार्ययोजना नवीकरण गर्ने कुराहरू।
जम्मा 218 रोपनी क्षेत्रमा पार्क बनाएर सञ्चालन गरिएकोमा अनुसन्धानका क्रममा 41 रोपनी जग्गा मात्र ह्याप्पी ड्रिम्स प्रालीको नाममा रहेको पाइएको थियो। बाँकी जग्गा दाबी गर्दै उच्च अदालत इलाम इजलासमा दर्ता गरिएको रिट समेत खारेजी भएको थियो। फैसला कार्यान्वयन गर्न वन प्रशासनको तदारुकता देखिएको छ। यस्तै राष्ट्रिय वन क्षेत्रको जग्गामा घेराबार लगाउने चुनौती थपिएको छ। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।